नमस्कार, म एनमेरी राई। घटनाक्रमहरूलाई समाचारको माध्यमद्वारा दर्शकहरू समक्ष प्रस्तुत गर्दै स्पर्श एमआइआरलाई हार्दिक अभिवादन जनाउँछौँ। प्रस्तुत छ आजका विशेष समाचारहरू।
कालिम्पोङ मङ्गलधाममा भव्यतापूर्वक रजत जयन्ती महोत्सव सप्ताहव्यापी कार्यक्रम 8 सेप्टेम्बरदेखि 14 सेप्टेम्बरसम्म सम्पन्न भइरहेको छ। यसरी आज विशेष गरी मङ्गलधामको रजत जयन्तीमा भाग लिन सिक्किमका राज्यपाल श्री गङ्गा प्रसादज्यू आएका थिए। सोही रजत जयन्ती कार्यक्रमबारे मङ्गलधामका मोहन प्रियाचार्यज्यू महाराजले यसरी जानकारी गराए।
हम लोग मंगलधाम में रजत जयंती महोत्सव मना रहे हैं। इस मंदिर के निर्माण के 25 साल पूरे हो गए हैं। ये मंगलधाम गुरुजी मंगलदास जी का स्मृति मंदिर है। ऐसे यहाँ राधा कृष्ण श्री राज श्यामा की पूजा होती है और यहाँ बहुत सारे टूरिस्ट भी आते हैं। कालिम्पोंग जो भी टूरिस्ट आता है मंगलधाम दर्शन करने आता है, यहाँ आकर के ज्ञान भक्ति सेवा का संदेश लेकर के जाता है। तो रजत जयंती महोत्सव 8 सितंबर से 14 सितंबर तक का सप्ताहव्यापी कार्यक्रम है और हमारे बीच बहुत सारे स्थानों से आचार्य गुरुजन पधारे हुए हैं। सभी के मुखारबिंद से यहाँ पर चर्चा होती है। सूरत महामंगलपुरी धाम से आचार्य सूर्यनारायण दास जी महाराज भी पधारे हुए हैं और आज के दिन ही सिक्किम के राज्यपाल माननीय श्री गंगा प्रसाद जी भी पधारे और उन्होंने भी अपने उद्बोधनों के द्वारा सभी को बहुत ही सुंदर एक उन्होंने ज्ञान प्रदान किया और कैसे जीवन जीना चाहिए, कैसे स्वच्छ भारत बनाना चाहिए और कैसे भारतीय संस्कृति को विश्वव्यापी बनाना चाहिए, इस विषय में हम सबको संदेश दिया। और कल भी काड सिद्धेश्वर स्वामी जी पधार रहे हैं, कैसे ग्रामीण अर्थव्यवस्था को सुदृढ़ किया जाता है उस पर उनका प्रवचन होगा। 13 तारीख हमारे आचार्य कृष्णमणि महाराज पधार रहे हैं। तो बहुत ही सुंदर ये रजत जयंती का महामहोत्सव चल रहा है और सभी को गुरुजी मंगलदास जी के विचारों से अवगत कराने के लिए, प्राणनाथ जी के विचार से अवगत कराने के लिए और श्री कृष्ण परब्रह्म के विचार से अवगत कराने के लिए श्रीमद् भागवत की कथा, वाणी चर्चा, संतों के उपदेश, सांस्कृतिक कार्यक्रम, भजन इत्यादि चल रहे हैं। आप सभी को इसमें सादर आमंत्रण करते हैं। सभी को कोटि-कोटि प्रणाम।
आरती करो सुंदर बालाजी ने केरी मारा हया डपे हार सन माए मारा बाला गल ताल मृदंग जरी तंत्र बजे सखिया निरत करे और गाए मारा बालाजी ने सुंदर बदन शोभाए मनो काई शोभा नूर नहीं पाए। हरे सब सखिया गए अपना बालाजी ने ऊपर तन मन जीव करो बलिहार।
ताली के द्वारा राज्यपाल महोदय का सम्मान करें। थोड़ी देर में मंच पर आएंगे।
लेप्चा वनौषधिको संरक्षण र सम्वर्धनको निम्ति 3 दिने प्रशिक्षण लेप्चा होस्टेलमा सम्पन्न भयो। एमएलडीबी र इल्टाको संयुक्त आयोजनामा सम्पन्न उक्त कार्यक्रममा लेप्चा जडीबुटीलाई लिएर कार्यरत 15 सदस्यहरूलाई ज्वरो नाप्ने यन्त्र, प्रेसर नाप्ने यन्त्र र अन्य आवश्यक सामग्रीहरू वितरण गरिएको छ। कार्यक्रममा इल्टा अध्यक्ष दोर्जी टी लेप्चा, महासचिव रुमदेन लेप्चा, अवकाश प्राप्त कर्णेल पासाङकित लेप्चा, दावा लेप्चा, डोमा लेप्चा, निशा लेप्चा आदि उपस्थिति रहेको थियो। सोही उक्त कार्यक्रम राख्नुको औचित्य विषयबारे इल्टा अध्यक्ष दोर्जी टी लेप्चाले यसरी जानकारी गराए।
भन्दा हामी लेप्चा बिचमा धेरैजना जङ्गली दबाई पानी गर्नेहरू छन् र त्यसलाई अलिकति हामीले आज इल्टा र एमएलडिबी मिलेर अलिकति त्यसलाई कस्तो पाराले चाहिँ अगाडि बढाउनुको लागि हामीले अलिकति यो कार्यक्रम गरेको। स्पेसली आज जुन चाहिँ लेप्चा दबाई पानी छ, जङ्गली जडीबुटीहरू छ, त्यसलाई अब भन्ने हो भने जुन चाहिँ मैले अघि भने जस्तो जुन चाहिँ संसारको सबैभन्दा नामी जुन चाहिँ बोटानिस्ट जेडी हुकर जब यो दार्जिलिङ र सिक्किममा उसको जुन चाहिँ एक्सपिडिसन जुन चाहिँ 1849-50तिर भएको थियो र उहाँले जुन चाहिँ किताबहरू लेख्नु भएको छ यो उसमाथि, र त्यसमा पनि एउटा के लिएछ भन्दा चाहिँ लेप्चा जातिलाई लिएर उहाँले धेरै काम गर्यो र त्यसमा के अरे तपाईँको झन्डै 25,000 जस्तो उसको जुन चाहिँ उसको नामहरू, यो प्लान्टको नामहरू, 16,000 स्पाइसेसकोहरू उसको जुन चाहिँ बुकमा छ र उहाँले लेख्नु भएको थियो लेप्चा जाति चाहिँ Lepchas are the born botanist भनेर, जन्मिँदै एउटा झारपात चिन्ने भनेर। र योलाई चाहिँ आज हामीले अलिकति अहिलेसम्म गरिरहेको छ, उनीहरूले आफ्नो तरिकाले गरिरहेछ र यसलाई चाहिँ अलिकति हामीले कस्तो प्रकारले इन्स्टिट्युसनलाइज बनाएर कसरी हुन्छ अगाडि बढाउनु र आज चाहिँ हामीले उहाँहरू दुःख गरेर गरिरहनु भएको छ। र त्यसमा अलिकति अहिलेको के छ भन्दाखेरि दबाई पानी त गरिरहेछ, तर त्यसलाई कति कुरो अहिले अब जुन चाहिँ साइन्टिफिक अब जाँच गर्नेहरू सिम्पल कुरो भन्दाखेरि प्रेसर नाप्ने, ज्वरो नाप्ने होइन, डायबिटिजको जुन चाहिँ सुगर नाप्नेहरू मेसिनहरू यसरी हामीले उहाँहरूलाई अलिकति दिएर उहाँको अलिकति जुन चाहिँ काम गरिरहेछ त्यसलाई अलिकति सठिक ढङ्गमा होस् भन्ने चाहिँ कुरा राखेर आजको यो प्रोग्राम हो। र यो 3 दिने हाम्रो जुन चाहिँ यो प्रोग्राममा चाहिँ हामीले अलिकति उहाँलाई सिकाउनु लागि हाम्रो बिचमा रिटायर कर्नल जुन चाहिँ आर्मी नर्सिङको पासाङकित लेप्चा हुनुहुन्छ र दुईजना नर्सिङ बहिनीहरू पनि छ। उहाँहरूले चाहिँ 3 दिने उहाँहरूलाई कसरी नाप्छ, के गर्छ र यो हाम्रो लेप्चा मेडिसिनलाई चाहिँ अलिकति अगाडि बढाउनु भनेर चाहिँ यो चाहिँ एमएलडिबी र इल्टाले मिलेर उहाँहरूलाई एउटा सहयोग गरिरहेछ। र उहाँहरूले जुन चाहिँ आज जङ्गली दबाई एउटा एकदमै लो, अब हिलमा पनि एकदमै हाई अल्टिट्युडमा एउटा दाङमा तल के अरे प्लेन साइडमा हुने, यसलाई जम्मैलाई मिलाएर कसरी गर्ने भने चाहिँ यो प्रोजेक्ट हामीले सुरु गरेको छौँ। र आजको
कति जस्तो छ तपाईँको?
यो आजको फर्स्ट ब्याचमा 15 जना हाम्रो जुन चाहिँ दबाई पानी गर्ने छ, तर यो ब्याच वाइज छ, नेक्स्टमा पनि छ। आज चाहिँ हाम्रो 15 जनाबाट सुरु गर्दैछौँ। हस्, धन्यवाद। अहिले चाहिँ बेसिक उनीहरूलाई के छ भन्दाखेरि दबाई पानी त गरिरहेछ, डोजहरूको पनि अलिकति हामीले यो मिलाउनु पर्नेमा चाहिँ अब कस्तो के हो भन्दा चाहिँ अलिकति पहिला चाहिँ बेसिक कुरो उनीहरूलाई याद हुनु पर्ने कति प्रेसर छ, हाई प्रेसर कति, त्यो प्रेसर नाप्ने एउटा होस् र सुगर नाप्ने त्यो र ज्वरो नाप्ने र अरू पनि हामीले अब आउँदो दिनमा चाहिँ अझ मिलाउँ। जस्तै के छ भने हाम्रोमा स्पेसली यो हड्डीको विषयमा खुट्टा भाँचेको के केहरूमा छ, त्यसले गर्दा त्यो एक्सरेहरूको पनि हामी मिलाउने कोसिस गर्दैछौँ।
कालेबुङ मात्रै कि बाहिर पनि?
होइन, यो त जसलाई हाम्रो अब जुन चाहिँ इल्टाको 350वटा क्योङ छ, त्यहाँबाट नै जतिजना छ उनीहरूले जुन चाहिँ यहाँ रेजिस्टर गरेको छ, हामी यहाँ दबाई पानी गर्दैछौँ, उहाँहरूलाई लिएर चाहिँ काम गरिरहेको छ। हस्, धन्यवाद।
अप्पर दुधेमा पर्यटकहरूको भिड लाग्न थालेको छ। वातावरण पनि स्वच्छ भएको कारणले गर्दा नै विभिन्न ठाउँबाट पर्यटकहरू दुधेको रमणीय ठाउँको मनोरञ्जन लिन पर्यटकहरू आउने गर्छन्। स्वच्छ हावा पानी, शुद्ध सलल बग्ने खोला देख्दा कसलाई त्यस ठाउँको खोलाको स्वाद लिन मन पर्दैन र सफा पानी, चारैतिर वातावरण स्वच्छ भएको कारणले गर्दा पिकनिक खेल्न आएका मानिसहरूले त्यस खोलामा गई पौडी खेल्दै त्यस ठाउँको मनोरञ्जन लिने गर्दछन्। दुःखलाग्दो कुरा के छ भने त्यस ठाउँ रमाइलो देखे भेटे तापनि तर त्यस ठाउँको कुनै सम्बन्धित विभागबाट सुन्दरीकरण गर्ने पहल अहिलेसम्म भएको छैन। त्यस ठाउँमा पिकनिक खेल्न आउने मानिसहरूले धेरै असुविस्ता भोग्न परिरहेको छ। दुःख सुख त्यस ठाउँलाई निगरानी गर्न हेतु एउटा कमिटी गठन गरिएको छ। उक्त कमिटीले सरसफाई अनि पर्यटकहरूको सुविस्ताको निम्ति बिस्तारै कमिटी मार्फत आउने योजनाहरू बनाई काम गरिरहेको कुरा अप्पर दुधे निवासी भक्ते थामीले यसरी स्पर्श च्यानललाई जानकारी गराए।
मेरो नाम भक्ते थामी भाइ, म अप्पर दुधे निवासी डम्बुठार है। अनि हाम्रो जुन प्रकारको अहिले टुरिस्ट स्पोट भइरहेको छ भाइ अप्पर दुधे होइन, यति राम्रो खोला बालासन खोलाले गर्दाखेरि अहिले धेरै टुरिस्टहरू आइरहेको छ भाइ होइन। र पनि अब हामीले हाम्रो जग्गालाई आफू नै भाइ प्रमोट गर्नु खोज्दैछौँ, किनभने अहिलेसम्म हामीलाई बाहिरबाट होस् या हाम्रो दार्जिलिङ डिस्ट्रिक्टको होस् कहीँबाट पनि हामीलाई सपोर्ट नै एकदमै भएको छैन भाइ। अब हाम्रो दुधेको भविष्य नै छैन भाइ, किनभने आज भविष्य भनेको भाइ यही खोला हो हाम्रो। र पनि दुधे बजार, दुधे तल्लो दुधेदेखि लिएर माथि तरुवासम्म, तल्लो दुधेदेखि लिएर माथि तरुवासम्म कुनै प्रकारको एउटा सही बाँधको निर्माण छैन भाइ। र पनि हामी यहाँको लोकलिटी भएर हामीले एउटा कमिटी बनाएको छौँ भाइ। त्यो कमिटी अनुसार नै म एक्लै छुइनँ भाइ, यो कमिटीमा हामी 30-40 जना छौँ। अब गर्नेले गर्दैछ, नगर्ने कोही पलायन भएर बाहिर गएको छ भाइ। किनभने अब यो सिजनमा मात्रै हो भाइ हाम्रो अप्पर दुधियाको पिकनिक स्पोट चाहिँ। र पनि यति बिघा मान्छे हुन्छ भाइ। र पनि हाम्रो पहाडको नेताहरूले र हाम्रो दाजु हाम्रो जति पनि नेताहरू हुनुहुन्छ उहाँहरूले कुनै पनि एक प्रकारको अब नजरले हेरिदिनु भएको छैन भाइ। र पनि हामीले यो जग्गालाई प्रमोट गर्ने चाहिँ हामी आफ्नै हामीले लागि परेको छौँ भाइ। त्यो भएर धेरैवटा कोसिस त छ भाइ, जस्तै अब हाम्रो यो जग्गाहरू बढाइदिने भाइ होइन, यो जग्गालाई यहाँको पार्किङ बनाइदिने, यो जग्गाहरूलाई अझै यो जग्गामा हामीले कुनै प्रकारको झैझगडा हुन दिएको छैनौँ हामीले। आजसम्म यस्तो भइरहेछ भाइ, अप्पर दुधेमा यस्तो भइरहेछ, कुनै पनि झगडा भएर पुलिस चाहिँ आउनु परेको छैन भाइ। हामी स्वयं त्यो जग्गामा गएर त्यो स्पोटमा गएर हामीले हाम्रो जति गरिदिनु पर्ने कार्यहरू हामी आफै गरिदिन्छौँ भाइ। जस्तै अब यसरी हटहरू भएको छ भाइ होइन, आज हामीले सबै कुरो गरि नै रहेको छौँ भाइ। धेरैवटा कुरोको त खाँचो छ भाइ, र पनि उहाँ हाम्रो अब नेताहरूले पनि धेरै अब हाम्रो पहाडवासी नेताहरूले पनि हामीलाई सहायता गरेर हेल्प गर्ने चाहिँ र भाइ त्यति गरिदिएको भए चाहिँ भाइ हाम्रो जग्गा चाहिँ धेरै अगाडि बढ्ने, धेरै प्रमोट हुने एउटा चान्सेस चाहिँ थियो भाइ।
तपाईँहरूले केही पत्रचारहरू गर्नुभयो विभागहरूसँग?
हामीले पत्रचार भनेर खासै पत्रचार त गरेको छैनौँ भाइ। यो 86को आन्दोलनभन्दा पछाडि एउटा सुभाष घिसिङज्यूले चाहिँ धेरै ठुलो एउटा यहाँ बाँधको निर्माण गर्नुभएको थियो। त्यो बाँध गरेकोदेखि उपरान्त आजसम्म कुनै पनि नेताहरूले आएर उहाँहरूले हाम्रो दुधे अथवा तल्लो दुधेदेखि माथि तरुवासम्मको जग्गालाई कसैले पनि केही एकदमै हेरिदिनु भएको छैन, एकदमै हेरिदिनु भएको छैन। टुरिस्टहरू त भाइ यति टुरिस्टहरू तपाईँको यति बिघ्न आउँछ भाइ कि हामीले सोच्नु सक्दैनौँ, हामीले सोच्नु त्यति बिघ्न टुरिस्ट आउँछ भाइ यो उयोले गर्दाखेरि होइन। र पनि अब चाहिँ यो जग्गामा रुखपात लगाइदिनु पाएको भए र यो जग्गामा तपाईँको यस्तो हटहरू बनाइदिनु भएको भए उहाँहरूले धेरै हाम्रो रोजीरोटी चल्थ्यो भाइ। किनभने हाम्रो अप्पर दुधियामा भाइ पढेको कोही पनि छैन भाइ। अब अहिले हाम्रो हात गिन्ती आउँछ मोटामोटी 10-15 जना होला भाइ सर्भिस गर्ने। अब 10-15 यसो 400 500 800 घरमा 10-15 जना भनेको नोकरी गर्ने भनेको धेरै दुःखको लाग्दो कुरो हो भाइ। हामी पढेको छौँ, हामीलाई कुनै जग्गामा हामी हाम्रो भाइहरू हाम्रो छोराछोरीहरू पढेको छ, कुनै प्रकारको उयसै छैन भाइ हाम्रो, मतलब यहाँ त कुनै प्रकारको एउटा उयसै छैन त उहाँहरूले कुनै बाटो नै दिनुभएको छैन। किनभने बाटो त सरकारले दिनु पऱ्यो नि, बाटो अलिकति नेताहरूले गरिदिनु पऱ्यो नि त, उहाँहरूको कुनै इन्ट्रेस्टै भएन। र हामी चाहिँ हाम्रो जग्गाको लागि हामी आफै नै लागि परेको छौँ कि यो जग्गालाई धेरै अगाडि लाने, टुरिस्ट एरिया बनाउने। आज टुरिस्ट भयो भने हामी अहिले यस्तो भएको छ, सरकारलाई हामी ट्याक्स दिनुको लागि पनि तयार छौँ, तर सरकारले हाम्रो माध्यमद्वारा हाम्रो थ्रुबाट हाम्रो उयसबाट तपाईँको अहिले सरकारले ट्याक्स लिने कुनै पनि कार्यहरू पनि गरेको छैन। किनकि यो सरकारीद्वारा यो ट्याक्स लिने हाम्रो पञ्चायती एरिया हो, हामी एकदमै पछौटे वर्ग हो भाइ। तपाईँको पछौटे वर्ग भएको कारणले गर्दा हामी एकदमै दुखित छौँ। किनभने हामीले ट्याक्स दिन्छु भन्दा पनि हामीलाई नयाँ मिटर इस्यु गर्नु, हामीलाई सबै कुरो गर्छु भन्दा पनि उहाँहरूले ट्याक्स दिनु मानेको छैन। यो चाहिँ किन होला त? हामी धेरै दुःखी छौँ यो कुरामा, धेरै दुःखी छौँ यो कुरामा चाहिँ।
भोलिको पवरणमा नयाँ समाचारको क्रमलाई लिएर आउने नै छौँ। आजलाई नमस्कार।